सबैले आफआफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो र चाहिँ त न्यूनीकरण गर्नु पर्यो दुर्घटनाको। यसमा सबैले, अब अहिले त काउन्सिल पनि परिषद पनि स्थापना भएको छ। हामीले यो परिषद स्थापना गर्ने कुरा त्यही बेला गरे हो नि। त्यही बेला एउटा मैले त एउटा चाहिँ त जस्तो अहिले विपदको प्राधिकरण स्थापना भएको छ नि, मैले त एथोरिटी नै एउटा इस्टाब्लिस गर्ने भनेको प्राधिकरण, यातायात व्यवस्था प्राधिकरण स्थापना गरौँ र त्यसैलाई यो सबै कुराको यो दुर्घटना न्यूनीकरणको पनि जिम्मा दिउँ भनेको त्यहाँबाट कुरा सुरु भएको। अहिले के भएछ, परिषद भएछ, परिषद भयो, जो गठन भयो। अब यसले चाहिँ त फोकल पोइन्टका रूपमा काम गर्नु पर्यो परिषदले। यातायात व्यवस्था विभागले लाइसेन्सको व्यवस्थापन गर्छ, गाडीको टेस्ट गर्छ होइन, भेहिकल हेल्थ टेस्ट भन्छ होइन, गर्छ, उसले लाइसेन्स वितरण गर्छ। अनि चाहिँ त के भनेपछि ट्राफिक पुलिसले चेक जाँच गर्छ बाटोमा। यो सबै कुराको फोकलका रूपमा हो, कसरी हो चाहिँ त हेर्नु पर्यो र यस्ता मिटिङहरू निरन्तर बसाइराख्नु पर्यो, छलफल गर्नु पर्यो, कहाँनिर कसको कमजोरी देखिन्छ हेर्नु पर्यो र परिणाममा दुर्घटना घट्नु पर्यो। के परिणाममा, रिजल्टमा। त्यसो भएको हुनाले यो एकदमै बढी भयो, एकदमै बढ्यो।